नमस्ते मेरो प्यारो प्यारो साथीहरू अनि मेरो आफन्तहरू। मैले हिजो एसटिएस सेन्ट टेरेसा स्कुलको पुरानो एउटा 80-85को फोटो फेसबुकमा अनि युट्युबमा दुईटामा अपलोड गरेको थिएँ। यति बिघ्न मलाई मेसेज आयो, यति बिघ्न कल आयो है। मैले कलहरू कतिजनाको रिसिभ पनि गर्नु भ्याइनँ, किनभने म ड्युटीमा हुन्छु है। अनि धेरैले मलाई पर्सनल मेसेज गरेर त्यो मेसेज पनि देखाइदिन सक्छु है, तपाईँले हेर्नु चाह्यो भने। अनि मेसेज त अलिकति प्राइभेसी राख्नुको लागि देखाएको छुइनँ। उहाँले भन्नुहुँदै थियो अब सेन्ट टेरेसाको चाहिँ अरू पनि फोटोहरू देखाउनुहोस् न भन्नुहुँदै थियो, तर मेरोमा त थिएन होइन। तर मैले फोटो खोज्दै जाँदाखेरि यो फोटोहरू भेटेको छु। हजुरहरूको पक्कै पनि आफ्नो मिठो सम्झनाहरू जोडिएको छ होला यो फोटोसँग। धेरै पुरानो सायद स्कुल इस्टाब्लिस हुँदाखेरि को होला यो, हाम्रो टिचर्स है, हाम्रो गुरुआमाहरू, श्रद्धेय हाम्रो जति पनि यहाँ गुरुआमाहरू हुनुहुन्छ, सायद कतिजना हुनुहुन्न होला अहिले है। तर बितेर जानुभन्दा अगाडि हामीलाई धेरै कुराहरू सिकाइराख्नुभयो, जसले हामीलाई संसारमा उज्यालो अनि अँध्यारो के हो भन्ने कुरा छुट्याउनु नसकेको बेलामा उहाँहरूले हामीलाई त्यो चिजहरू सिकाउनु भयो। भविष्यमा के गर्नुपर्ने के नगर्नुपर्ने त्यो चिजहरू चाहिँ हामीलाई उहाँहरूले सिकाउनुहुन्छ। पक्कै पनि हजुरहरूको साथ सपोर्ट उहाँहरूले पक्कै पनि दिनुभएको होला। तपाईँहरूलाई मैले अब तपाईँहरूको एउटा रिक्वेस्टलाई एक्सेप्ट गरेर तपाईँहरूको रिक्वेस्टलाई मैले मना गर्नु नसकेर मात्रै भिडियो बनाउँदैछु है। यदि तपाईँहरूलाई सेन्ट टेरेसा स्कुलको हिस्ट्री चाहिन्छ भने सबैजनाले कमेन्ट गर्नुहोस्। फेरि म एकपल्ट फेरि दोबारा, पहिला पनि अपलोड गरेको छु मैले सेन्ट टेरेसा स्कुलको हिस्ट्री, फेरि हेर्नु चाहनुहुन्छ भने फेरि म कोसिस गरौँला है। अनि अर्को फोटो पनि हेर्नुहोस् यहाँ। अब यो फोटो हेर्नुहोस् त, नर्मल तरिकाले सातजना यसरी उभिराखेको छ, तर यो क्षण उहाँहरू सातजनालाई सोध्नुहोस् कतिको प्यारो क्षण होला। अब यो हामीले यसरी बोलेर अब कल्पना गरेर त्यो उहाँहरूको सम्झनासम्म हामी पुग्नु कदापि सक्दैनौँ। किन भन्नुहोस् त? किनभने उहाँहरूले यो दिनहरू देखेको हो, सायद उहाँहरूले गेमहरू खेल्नु भएको होला है स्कुलबाट। अनि उहाँहरूले त्यस समयमा अब साथीभाइको मेलमिलाप हुन्छ नि, अब एउटा अब भुल्नु नसक्ने कतिवटा शब्दहरू क्षणहरू होला, त्यो चिजहरू चाहिँ उहाँहरूलाई मात्रै थाहा छ। त्यसले गर्दा यो फोटो हेर्दाखेरि चाहिँ मलाई त्यस्तो फिल भयो, अनि त्यो फिल चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु है। अब यो पनि हेर्नुहोस्, अब स्कुलको बेलामा यति ठुलो ठुलो सिल्डहरू ल्याउनु भनेको स्कुलको लागि चाहिँ एउटा कति ठुलो कुरा हो। अनि यहाँबाट देख्न सकिन्छ ग्रुपमा साथीभाइमा मेलमिलाप कतिको थियो भनेर। किनभने कुनै पनि कामलाई सफलता हासिल गर्नु या कुनै पनि गेममा विन गर्नु, जित हासिल गर्नु लागि सबभन्दा पहिला कुरो एक दुस्रामा मेलमिलाप भएको हुनुपर्छ। अनि यति ठुलो सिल्ड लिएर उहाँहरू बस्नुभएको छ भनेपछि त्यस समय उहाँको माया, उहाँको सम्बन्ध कति गहिरो थियो होला है, तपाईँले कल्पना पनि गर्नु सक्नुहुन्छ। यो यस्तो मिठो मिठो फोटोहरू मैले जुम किन गरेको छुइनँ भने यो युट्युब साइजमा फोटो काटिन्छ, त्यसले गर्दा मैले जुम नगरी देखाउँदैछु है। अब जुम गऱ्यो भने चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, कसैलाई देख्न सकिन्छ, कसैलाई देख्न सकिँदैन। तपाईँहरूले उहाँहरूलाई जसलाई पनि चिन्नुहुन्छ सबैजनाले कमेन्ट गरेर भन्नुहोला। हजुरहरूकै रिक्वेस्टमा यो भिडियो बनाइराखिदिएको छु है, समय नहुँदा नहुँदा पनि मैले बनाइराखेको छु। यो चाहिँ रहेछ हकी टोली, हेर्नुहोस् त, सानो सानो कपहरू चट्ट मिलाएर राखेको रहेछ तल। कस्तो प्यारो भुल्न नसक्ने सम्झनाहरू उहाँको रहेछ स्कुलमा। स्कुलले ज्ञान त दियो दियो है, तर उहाँहरूलाई स्कुलले हेर्नुहोस् गेमहरू पनि यति तरिकाले चाहिँ अर्गनाइज गरेर खेलाउनु हुन्थेछ। अनि उहाँहरूको यो त्यस समयको यो खुसी चाहिँ अब उहाँहरूले सायद अहिलेसम्म पनि आँखामा जलाउँछ होला क्या। सेन्ट टेरेसा स्कुल है, सेन्ट ट्रिजा पनि भन्छ। त्यो चाहिँ अब म एउटा मेरो फिल हुन त अब नमिल्नु पनि सक्छ, तर जतिसक्दो मलाई चाहिँ त्यस्तो लाग्छ। किनभने खुसी भन्ने कुरा जुन समयमा बिताएको हुन्छ त्यो खुसीको दिन, साल अनि तारिक कहिले पनि बिर्सिँदैन मान्छेले। उहाँको यो खुसीको पल देख्दाखेरि मलाई त्यस्तो भयो। हेर्नुहोस् न, कति मजा मजाको एकदम जेन्टल जेन्टल स्मार्ट स्मार्टहरू हुनुहुन्थेछ है, आन्टीहरू होला सायदै। अनि उहाँहरू हेर्नुहोस्, सबै ग्रुप फोटो छ, तर धेरै मजा मजाको छ। हेर्नुहोस् न, तपाईँहरूले जसले पनि चिन्नुहुन्छ है। अब हिजोको एउटा फोटोलाई यति माया दिनुभयो, त्यसले गर्दा पनि म हजुरहरूको रिक्वेस्टलाई मैले मना गर्न सकेन। अनि तपाईँहरूले हेर्नुहोस् यो कहाँ खिचेको होला है, अब अहिले कहाँ हुनुहुन्छ होला, कति सालको हुनुहुन्छ होला, अब अहिले धेरै एज भइसकेको हुनुहुन्छ होला है। सायद यो फोटो हेर्दाखेरि कतिजना अब 70, 60, 65हरू पनि हुनसक्छ। अब यो फोटो हेर्दाखेरि पक्कै पनि उहाँहरूलाई त्यो दिनहरू सम्झेर आँसु पनि आउँछ होला। किनभने हामी नै अहिले पुरानो सानोको साथीभाइको फोटो हेर्दाखेरि कस्तो लागेर आउँछ। यो पनि हेर्नुहोस्, स्कुलले बहुत ठुलो एचिभमेन्ट हासिल गर्नुभएको थिएछ, किनभने धेरै यसरी सिल्डहरू कपहरू जितेर ल्याएको थिएछ त्यस समयमा। अनि जितेर ल्याउनु भन्ने कुरा चाहिँ अब सजिलो चाहिँ होइन, प्र्याक्टिस चाहियो, एक दुसरामा साथ सपोर्ट चाहियो, अनि टिचर्सहरूको हेल्प चाहियो होइन, हरेक चिजहरू हुन्छ। अब जित हासिल गर्नुमा कसैको टिचर्सहरूको योगदान हुन्छ है। त्यसले गर्दाखेरि यो प्यारो प्यारो फोटोहरू, जस्तो फोटो छ त्यति नै मिठो सम्झनाहरू पनि रहेछ। तपाईँहरूलाई यसको हिस्ट्री चाहिन्छ भने स्कुलको हिस्ट्री पनि म अब कोसिस गर्छु। कसैले स्कुलको टिचरहरूले नै मलाई अब इतिहासहरू बताइदिनु भयो भने झन् अझै राम्रो हो है, किनभने फ्याक्ट हुन्छ, कुनै पनि डुप्लिकेट हुँदैन। अनि त्यस्तो भएर कसैले कन्ट्याक्ट गर्नुभयो भने झन् म एकदमै खुसी हुन्छु है तपाईँहरूको लागि। अनि एउटा सुन्दर फेरि हिस्ट्री क्रिएट गरेर देखाउने छु है। अनि यो हेर्नुहोस् न ग्रुप फोटो, यस्तो प्यारो प्यारो स्कुल लाइफ भने नि मैले अब स्कुलमा बिताएको दिनहरू चाहिँ नि बुढो बुढो बुढी बुढी भइन्जेलसम्म नै बिर्सिँदैन। उहाँहरूको यो सम्झना कति प्यारो होला, अब उहाँहरूलाई मात्रै थाहा छ कि हामीले यो हेरेर बोलेर सक्दैनौँ। अनि यो अर्को पनि यति नै प्यारो छ, हेर्नुहोस् कस्तो लाग्यो तपाईँहरूलाई, हेर्नुहोस् त कति माया लाग्दो माया लाग्दो छ। तपाईँहरूले सायद रिकग्नाइज पनि गर्नु सक्नुहुन्छ होला है, सायद तपाईँहरूलाई आफ्नो पुरानो सम्झनाहरू रिकल पनि भयो होला है, याद पनि आयो होला। कति हँसिलो हँसिलो हेर्नु न, सबैजना हाँसिराखेको छ। अब त्यस समयमा कुनै न कुनै यस्तो इभेन्टहरू भएको हुनसक्छ है, जो खुसीको माहौल थियो, खुसीको पल थियो, त्यो हुनसक्छ। अनि यो पनि हेर्नुहोस्, अब यो कलरमा बनाउँ भनेको थिएँ मैले, समय नै पाएन है, त्यसको लागि चाहिँ माफी चाहन्छु। कलरमा बनायो भने झन् अति नै राम्रो देख्थ्यो, तर मैले यो कलरमा पनि बनाउनु पनि सक्थेँ होला, तर किन बनाएन भन्दा सेन्ट टेरेसा स्कुलको ड्रेसको कलरहरू नमिल्नु सक्छ, त्यसले गर्दाखेरि अब अडियन्सहरू कन्फ्युज हुन्छ, अनि त्यसले गर्दा चाहिँ मैले यसलाई बनाएन है। तपाईँले पनि बुझ्नु सक्नुहुन्छ त्यो कुरा। अब यो हेर्नुहोस्, सबै यति प्यारो प्यारो पुरानो फोटोहरू, यसरी ग्रुप फोटो है। तपाईँहरू सायदै यहाँ कोही हुनुहुन्छ हेर्नुहोस् त, सानो सानो सायद कुन क्लासको होला, यसो हेर्दाखेरि खै 4-5 तिरको हो कि है, 6 तिरको हो कि, हेर्नुहोस् न। अनि हाम्रो टिचर्स कति माया लाग्दो देखेको हेर्नु न, सायद हुनुहुन्छ कि हुनुहुन्न अहिले है। साह्रै माया लाग्दो सम्झना रहेछ, खुसी लाग्यो मलाई पनि यो फोटो देखेर है। तपाईँहरू जतिजना रिक्वेस्ट गर्नुभयो हजुर सबैजनालाई धेरै धन्यवाद, धेरै धेरै धन्यवाद है। अनि तपाईँहरूले रिक्वेस्ट गर्नुभयो, त्यसले गर्दा मैले पुरानो फोटोहरू खोजेर हेर्नु पाएँ मैले पनि है। हेर्नुहोस् त, सबै यति माया लाग्दो माया लाग्दो फोटोहरू छ। तपाईँहरूकोमा यो फोटोहरू सबैकोमा होला है, स्कुल जतिजना पढ्नुभयो त्यहाँनिर हेर्नुहोस्, साँच्चै एकदमै अब पुरानो फोटोले चाहिँ मनै छुन्छ साथीहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो टिचर्स है, गुरुआमा पनि त्यहाँ हुनुहुँदो रहेछ फोटोहरू है। यो 2012 को भनेको छ, तपाईँहरू कसैले अब रिकल गर्नु सक्नुभयो या याद आयो भने कमेन्ट गर्नुहोला। स्पोर्ट्स हेर्नु कति मजाको भएको थिएछ। यो ग्राउन्ड कहाँनिर हो यसो हेर्दाखेरि अब दार्जिलिङतिरै हो जस्तो लाग्छ है। तपाईँहरूले चिन्नु भएन भन्नुहोला। यति राम्रो राम्रो इभेन्टहरू चाहिँ अब एउटा सम्झना स्वरूप फोटोमा देखिन्छ है साथीहरू। हेर्नुहोस् त उहाँ को हुनुहुन्थ्यो होला है। हेर्नुहोस्, एउटा बितेर गएको दिन हुन्छ नि जो, त्यो दिन चाहिँ अब यसरी फोटो हेर्दाखेरि चाहिँ हामीले कता कता घरमा एल्बमहरू खोज्दाखेरि टक्क फोटो देख्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ यो फोटो चाहिँ मैले यहाँ खिचेको हो, यो दिन खिचेको हो भनेर। त्यसले गर्दा पक्कै पनि तपाईँहरूलाई यो प्यारो फोटो देख्दाखेरि याद आउँछ होला। सबैजनाले कमेन्ट गरेर भन्नुहोला साथीहरू। ल हुन्छ, आज मैले अब 8-9 वटा फोटोहरू देखाएँ है, धेरै सुन्दर सुन्दर थियो। हेर्नुहोस्, दुईवटा भयो, तिनवटा भयो होइन, चारवटा, सबै यति माया लाग्दो माया लाग्दो फोटोहरू रहेछ। पाँचवटा है, छवटा भयो, सातवटा, आठवटा, झन्डै 12-13 वटा भएछ है फोटोहरू। हेर्नुहोस्, तपाईँहरूलाई कस कसलाई मन पर्यो, के मन पर्यो है, सबैजनाले कमेन्ट गरेर भन्नुहोला। अलिकति समय लिएँ, त्यसको लागि माफी चाहन्छु। अनि युट्युबमा जो पनि मेरो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले सबैजनाले कमेन्ट गरेर भन्नुहोला है। अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। धेरै ठुलो आश लिएर भिडियो बनाएको छु, तपाईँहरूको माया साथ सपोर्ट पाउँछु भनेर। अब भिडियोमा थाहा लाग्छ है कति माया गर्नुहुन्छ भनेर। तबसम्मको लागि सबैजनालाई धेरै धेरै धन्यवाद।